दर्शक नमस्ते, म सुभाष बमजन। तपाईँहरू हेर्दै हुनुहुन्छ सुभाष बमजन इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज तपाईँहरूलाई फेरि मैले एउटा भिडियो बनाएको छु।
तपाईँको घर सिक्किममा छ।
मैले अस्ति एउटा यो मरिससको बारेमा एउटा भिडियो हालेको थिएँ। कतिपय साथीभाइले मलाई सोध्नु भएको छ,
मा हो।
I'm interest भन्नुभएको छ। ठिक छ तपाईँहरूको लागि, तर यो भिडियो चाहिँ 35 क्रसको साथीभाइहरूले मात्रै है त। 35 क्रस भएको उमेरले गर्दाखेरि विदेश जानु मन लागेको तर अरू देशमा भिसा नलागेको साथीभाइको लागि होइन। अब कतिपय साथीभाइ चाहिँ अब भनौँ न विदेश जानु मन लागेको छ, गाउँतिर केही छैन, अब झ्याउ लाग्छ नि त होइन विदेश हिँडिराख्ने साथीभाइहरूले चाहिँ। अनि अब एकचोटि विदेश जानु पाए हुन्थ्यो भन्ने साथीभाइको लागि है यो भिडियो चाहिँ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने म एउटा दाइको नम्बर पठाइदिन्छु, काठमाडौँमा हुनुहुन्छ। अनि त्यो दाइले सबै सेटिङ गर्नुहुन्छ र उसले पठाइदिन्छ। तपाईँहरू आउन चाहनुहुन्छ भने पैसा चाहिँ रेडी गर्नुहोस्। पैसा चाहिँ लगभग 4 लाख जति चाहिन्छ। 4 लाख जति चाहिँ लागत लाग्छ सुरुमै भन्नुपर्दा। तर म मान्छेले जस्तो धेरै झुटो बोलेर यहाँ हुँ भनेर म त्यो धेरै अरू जस्तो एजेन्टहरू पनि होइन। म एजेन्ट पनि होइन, म पनि यहाँ कामदारकै लागि आएको हो। कुनै एजेन्ट भएर म तपाईँहरू आउँदैमा मलाई कमिसन पाउने पनि होइन। सिर्फ मैले एउटा भिडियो बनाइदिएको मात्रै हो यहाँ आउनको लागि यस्तो यस्तो हुँदो रहेछ भनेर। तपाईँहरू आउन चाहनुहुन्छ भने सुरुमा मेडिकल गर्ने, आउनलाई केही पनि गर्नु पर्दैन, सजिलो छ। पैसा बोक्ने, पैसा चाहिँ रेडी हुनु पर्यो। पैसा बोक्ने, 7-8 दिनभित्र तपाईँहरू यहाँ आइपुग्न सक्नुहुन्छ। भिजिट भिसा हो। अब यहाँको सेलरी भन्नुपर्दाखेरि सेलरी काम अनुसार हुन्छ।
दिल्ली से।
तपाईँहरूले काम के जानेको छ, काम जानेको मार्फत सेलरी पाउने हो।
तैयार क्या मतलब दिल्ली।
अनि ओटी मार्फत पैसा अलि धेरै आउने हो। यहाँको बेसिक भनेको 16,500 हो सरकारी गभर्मेन्ट रेटको, जुनसुकै बोसले पाए पनि त्यति दिन्छ।
दिल्ली।
र खानाको महिनाको तपाईँहरू महिनाको खानाको तपाईँहरूलाई बोसले 2,000 एक्स्ट्रा दिन्छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ, बेरोजगार भएर गाउँतिर बसिराख्नु भएको छ, यता आउने चाहनुहुन्छ भने साउथ अफ्रिकाको इस्ट अफ्रिका पर्दछ यो, यसमा आउनु होला। तपाईँहरू आएपछि यहाँ चाहिँ बिजल्ली होला यताउति भएर होला भनेर चाहिँ डराउनु पर्दैन। त्यो तपाईँहरूलाई अलिकति समस्या भनेको 1-2 महिना 2-4 महिना चाहिँ पैसा पठाउँदाखेरि अलिक समस्या पर्छ, पैसा पठाउँदाखेरि अलिक समस्या पर्छ। अनि त्यसपछि आफ्नो पर्मिट निक्लेपछि चाहिँ टेन्सन हुँदैन। अनि यहाँ चाहिँ भागेर हिँड्नु हुँदैन। यहाँ जुन साउसँग काम गरे पनि टक्क त्यही साउसँग काम गर्नु पऱ्यो राम्रोसँग होइन। अब कुखुराको फार्महरूमा पनि आउँदो रहेछ, पोल्ट्री फार्मतिर पनि, तर अलिक गाह्रो हुँदो रहेछ भन्छ साथीहरूले पोल्ट्री फार्मतिर चाहिँ। अनि होटेलमा पनि पाइन्छ जागिर, होटेल लगायत कन्स्ट्रक्सन एरियामा अहिले धेरै चलिआएको कन्स्ट्रक्सन एरियामा हो। अनि अब मिस्त्रीहरू काम जानेको छ भने मिस्त्रीहरूको पनि तपाईँहरूले मिस्त्री अनुसार पनि पाइन्छ। अब तपाईँहरूलाई सुरुमा काम लगाउँछ होइन, अब उनीहरूले हेर्छ, मन पऱ्यो भने यो मान्छे चाहिँ मिस्त्री हो रहेछ भनेर थाहा भयो भने तपाईँहरूले सेलरी त्यही अनुसारमा दिन्छ होइन। 17,000, 18,000, 17, 18, 19, 20 त्यही तरिकाले दिन्छ। अनि तपाईँको अब राम्रो उनीहरूले मन परेर उ गरेको छ भने तपाईँहरूलाई त्यही हो, धेरै त म भन्दिनँ, 70-80 हजार चाहिँ कमाउन सक्नुहुन्छ। तर पैसा पठाउनु चाहिँ अलिकति गाह्रो हुन्छ यहाँबाट 2-4 महिना आफ्नो पर्मिट नआउन्जेलसम्म। किन भन्दाखेरि यहाँ अरू जस्तो ब्याङ्क होइन, यहाँ चाहिँ साउदी कतारमा जस्तो अलिकति लाइन बस्नुपर्छ ब्याङ्कको लागि। त्यही भएर मैले एउटा भिडियो बनाएको छु। फेरि पनि कुनै पनि साथीभाइहरू म जस्तै अब 35 क्रस भएको होइन, अब यहाँ उमेरको कुनै भ्यालेट छैन। उमेर तपाईँहरूले जति पनि आउन सक्नुहुन्छ, तर काम चाहिँ गर्न सक्नु पऱ्यो होइन, उमेरको भ्यालेट छैन। त्यही हो, एयरपोर्टमा दिल्ली र बम्बईमा, दिल्ली टु बम्बई, बम्बई टु मरिससको प्लेन टिकट हुन्छ तपाईँहरूको।
बस त्यसरी नै आउने हो। अनि काम भनेको यहाँ चाहिँ एजेन्टले तपाईँहरूले जेमा काम गर्छु भने चाहिँ त्यहीँ लगाइदिन्छ। अब यहाँ काम भनेको त्यस्तै छ, अब हेर्नको लागि राम्रो छ, अब ठिक छ सबै। अब हामीलाई चाहिँ ठिकै छ भन्नु पर्यो होइन, अरूलाई चाहिँ अब कतिपयको चाहिँ ठिक नहुनु पनि सक्छ। अब सबैले त म भन्दिनँ होइन, एक दुईजनाको ठिक नहुनु पनि सक्छ, कुनै कुनै सब अनुसार हुन्छ। कोही कोहीको अब बोसहरू अलि ऊ पनि हुन्छ, हाम्रो चाहिँ बोसहरू पनि ठिकै छ, अब चलिरहेको छ। अब हामी चाहिँ ग्रिल कम्पनीमा हो, हाम्रो चाहिँ अब वेल्डिङ सम्बन्धीको हुन्छ, हाम्रो चाहिँ ठिकै छ होइन। अनि धेरैजना आइसकेको छ, हाम्रो एजेन्टहरूले धेरै मान्छेले पठाइदिइसकेको छन्। त्यही भएर तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने दुबईतिर भन्दा चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई। दुबईतिर चाहिँ धेरै मान्छेहरू फसेको देखियो, दुबईतिर चाहिँ गएर काम नपाउने मान्छे धेरै भएर होला सायद, के भएर होला। अहिले दुबईतिरको एजेन्टहरूले चाहिँ अलिकति खासै ध्यान दिएको जस्तो लाग्दैन। अब त्यही हो, तपाईँहरू आउन चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा नम्बर दिइराख्छु, मेरो वाट्सएप नम्बर, त्यहाँ कन्ट्याक्ट गर्नुहोला आउन चाहने साथीहरू। तपाईँहरू वाट्सएपमा जोइन गर्न सक्नुहुनेछ। सबै जानकारी म वाट्सएपमा दिनेछु। को कतिजनालाई आउनुहुन्छ, तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने चाहिँ, आउन चाहनुहुनेले चाहिँ अब टक्क भिडियो चाहिँ फुल हेर्नुपर्छ। त्यही हो, यहाँको चाहिँ अब बारेमा भन्दाखेरि मौसम भनेको चाहिँ तपाईँको एनी टाइम जाडो हो। जाडो भन्नाले बिहान बेलुका चाहिँ चिसै हुन्छ। म ज्याकेट लगाएर बसिरहेको छु। यो समुद्रको बिचमा पर्छ। 1 घन्टा 1.5 घन्टा जति उता हिँड्यो पनि पारी पुग्छ, 1-1.5 घन्टा यता आए पनि पल्लो छेउ आइपुग्छ होइन। यहाँ चाहिँ त्यस्तो हो, यो धेरै ठुलो छैन। यहाँको पपुलेसन भनेको 12-13 लाखजना हो, धेरै छैन यहाँको। अब त्यही हो, तपाईँहरू आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। चाहना हुनेले मात्रै है, फेरि नहुनेलाई चाहिँ म कर गर्दिनँ। यदि बेरोजगार भएर तपाईँहरू पनि आउने इच्छा भएको साथीभाइहरूले मात्रै चाहिँ एप्लाई गर्नुहोस्, तर पैसा चाहिँ रेडी गर्नुहोस्। नेपालमा एउटा मेडिकल गर्छ, अनि यहाँ आएपछि हाम्रो चाहिँ मेडिकल पनि गरेको छ यहाँ चाहिँ। अब अरू कतिपय बोसले चाहिँ गर्दैन होला, कतिपयले चाहिँ गर्छ, हाम्रो साहुले चाहिँ गरेको छ। त्यही हो है त। यहाँको चाहिँ तपाईँहरू काम भनेको चाहिँ होसियार गर्नु पर्यो भन्दै आजलाई यति नै है त। फेरि अरू प्रतिक्रियाहरू म अर्को भिडियोमा ल्याउँछु। फेरि पनि तपाईँहरूलाई आउनु चाहनुहुन्छ भने त्यसको लागि फेरि पनि अरू के केहरू तपाईँहरूले यदि आउनुहुन्छ भने कमेन्ट गर्नुहोस्, कमेन्टमा लाइक कमेन्ट गर्नुहोस् होइन, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर पनि गर्नुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्। यो चाहिँ मरिसस हो, यसको राजधानी पोर्ट लुइसमा हो। हामी चाहिँ डाकोचियामा छौँ। त्यही हो भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।